ल है, 2082 सालको असारको धान रोपाइ सुरु भयो है हाम्रोतिर चाहिँ धमाधम उतादेखि। अनि यहाँ हामी धान रोपेको कस्तो लाग्दैछ तपाईँलाई?
एकदम राम्रो हुँदैछ।
रमाइलो भइरहेछ?
एकदम रमाइलो।
हस्, हुन्छ।
एकदम खुसी लागिराखेको छ मेरो नातिलाई।
हजुर, हजुर, हजुर।
कति खेप धान रोप्नु, गोड्नु, काट्नु सबै।
अब हस्, हस्। हजुर, यो धान त हामीलाई चाहियो नि त होइन, पछि पूजाको लागि।
अनि त देउदेउतालाई चाहिने, फुलपित्रालाई।
माइलाले पनि डम्फु त खतरा बजाउँदो रहेछ केटा।
बाबु चाहिँ लामा भाइ, बाबु चाहिँ लामा।
लामा।
आमा,
मभन्दा लामै थियो नि त, म छोटो छु।
धान रोप्ने यसरी आली लाउनु पर्ने है।
हस्।
यो पहिला परम्पराको यो धान रोप्ने रीतिहरू, तरिकाहरू, आली लाउने च्याट्टै पारे।
खोदालेर त्यसमा हामीले बिउछर गरेर उमारेर फेरि हाम्रो मनुष्य जीवनलाई पाल्ने।
हजुर, हजुर। हजुर, एकदम हस्। Hello Sewa and welcome back to my channel guys. तपाईँहरूलाई फेरि स्वागत छ आजको नयाँ नौलो भ्लगमा, जुन चाहिँ रहेको छ धान रोपाइ। अनि मसँग छ सान्वी, हाई भन न। हाई। ल है, हाम्रो दाजुभाइको चाहिँ हल्का एनर्जी ड्रिङ्क होइन, एनर्जी ड्रिङ्क लिएर।
एनर्जी ड्रिङ्क गर्नु जानु पर्ने हापा गएर चेस।
खोइ तिमी त अलिकति मात्रै लियो त नि।
है, मैले भर्खर खाएँ नि त। चेस गर्नुको लागि यहाँ।
ए ल ल, अब यो एनर्जी ड्रिङ्कले चाहिँ हाम्रो हल्का अस्ति होइन त्यो बारी रेडी गरेको थियौँ नि गाइज, त्यही बारीमा चाहिँ आज चामाथुमा गर्नुपर्ने छ। आज बल्ल हल्का उ जुरेछ होइन, साइड जुरेछ।
धन्ना घाम लाग्यो।
अनि आज मौसम पनि बबाल छ, हेर्नुहोस् न, हल्का घाम कम छ, बादल लागेको छ। यसै मौसममा मौकामा चौका हान्ने छ आज प्लान। हेरौँ के कसो हुन्छ। सर्ट भ्लग हुनेवाला छ आजको चाहिँ। आज म रेडी सेडी भएर आएको छु बादल भाइको घरमा। सो यहीँदेखि अब हामी खेततर्फ लाग्ने। साबु जाने कि नजाने? नजाने, पढाइ गर्नु पऱ्यो नि त होइन, भोलि इक्जाम छ होइन। ओके सो गाइज, अब सब अरू जाने सबै लागिसक्यो खेततर्फ।
यो भेस्ट लगाउँ भनेको त टाइट भएर
अब सोल्टी बादल र म चाहिँ अब एकछिनमा एनर्जी ड्रिङ्क लिएर चाहिँ लाग्नेछु पेट्रोलमा स्पटमा।
हामी लागिसक्यो त अब।
अहिले चाहिँ बाटोमा भएको अवस्था हामीहरू यस्तो छ।
अब हुन्छ ठुलो फार्म बन्छ कि
यहाँ खतरा, यहाँको धानबारी त सब गएछ केटो। हामीहरू चाहिँ यहाँ खोला तरेर जानुपर्छ हुन्छ ठुलो। यहाँ त नि पुरा तहसनहस भएछ त नि।
एउटै बनाउने हो यो त। अब के हो यो सबै
प्लटिङ पो ल ठिकै छ। प्लटिङ भनेको पहिला यहाँ धानबारी थियो, यहाँ खेत थियो, फार्म थियो होइन, पोल्ट्री फार्म के अन्डाको।
अस्तिको दिन मात्रै होइन
ल हेर्नुहोस् त, अस्ति आउँदाखेरि यहाँ खेत थियो गाइस, अब यहाँ हेर्ने पुरै जहाँ पनि प्लटिङले बर्बाद।
प्लटिङ।
हाम्रो यसपालि बाम हन्टिङ ठाउँ पनि त्यस्तै भयो है।
परेर मान्छे बिचराहरू के हुने भयो यिनीहरूको?
सो हामी चाहिँ अहिले बाटोमा छौँ दाजुभाइ,
ओ बिल्डर, परेर चाहिँ के भएर
अब खेतमा पुगेर भेट्छौँ। परेवा यहाँदेखि हामीले लगेको थियौँ भने परेवा पहिले, तर खासै भएन होइन गाइस, तर ठिकै छ।
यिनीहरूको यसको तपाईँहरूको त भएन, हाम्रो त भयो नि फेरि।
पहिला हामी यो सिधा गएको थियौँ अस्ति भएको अस्तिको भ्लगमा, यो तेर्सो गएको थियौँ। अहिले त्यस्तो केही छैन बाटो, अब यस्तो छ सम्म हेर्नु न चारैतिर। अब हामी खेतबारीमा पुगेर भेट्छौँ तपाईँहरूलाई। यही हाम्रो तर्फ चाहिँ धान धमाधम सुरु भइसकेको छ गाइस चाहिँ, तर यसपालि त्यस्तो प्रशस्त झरी परेन नि त गाइस, त्यही कारणले झरी अहिले धान रोपाइ स्टिल अलिअलि बाँकी छ ठाउँमा। ल हामी अब डाइरेक्ट खेतमा गएर भेट्छौँ माइला सोल्टीसँग। हामी टाढै यात्रादेखि आएको, तर हाम्रो यहाँ धान रोपाइ त सुरु भइसकेको छ कि है।
धान हो कि
यहाँ बियाडसँग बिउसँगै नै हामी त छिटो चाँडो एकदमै।
हो यो पानी त
तर यसपालिको झरीले चाहिँ हल्का उ गरिरहेछ।
कल कहाँ छ? बाल्टीमा असार्दै गरौँ
माइला भाइले चाहिँ कलमा छाने। ल हामी चाहिँ हल्का ढिलो आयौँ। भात कराको चाहिँ सुरु भइसकेको छ। अब यो
पुल उठाउँ त, पुल मुच्ची अनि देखि
कहाँ आइपुग्यो ठुपा छ गर्नु नु। ल ठिक छ, ल हाम्रो पनि काम आयो।
कहाँ अघि रोप्नु सुरु गरेको यतापट्टि
हल्का ढिलो भइएछ आउँदा आउँदा। यहाँ काम सुरु भइसकेको छ। पहिलेको साल चाहिँ हामीले लास्टसम्म गरेको थियौँ, यो साल चाहिँ हल्का लिमिटेड यति मात्रै होइन, किनकि चाहिरहेको हुन्छ नि त नि हामीलाई चोखो धान चढाउनुको लागि, त्यही कारण धान त रोप्नु अनिवार्य भयो हामीलाई।
लास्टमा रोप्दा हुँदैन
तर अब हामी पनि लाग्नुपर्ने हुन्छ कामतिर। लगायत अहिले चाहिँ हाम्रो यहाँ काम धमाधम चल्दैछ, सुरु भइसकेको छ। यहाँ आमा समूहहरू चाहिँ यता हुनुहुन्छ, यता देखाइदिनु न। मम्मीहरू चाहिँ यता हुनुहुन्छ, हल्का बिहाको लागि तयारी। हामी बौसे पार्टीहरू यतै पुरा करैला आलि यता पाक्दैछ हुनुहुन्छ भाइहरू प्रकाश अनि म अनि विशेष हाम्रो क्यामेरा वुमेन चाहिँ आज हाम्रो टिना फर्ममा हुन्छ। टिना दी यता हुपुलाई पनि देखाइदिनु न, हुपुतिर आउनु त, यता आउनु न। मलाई तपाईँलाई म आज सिकाउँछु ल कसरी गर्नु भनेर।
ल।
म सबैजना आज सबैजनालाई हामी सोध्ने कि कस्तो के लाग्दैछ भनेर। आउनु त त्यति टाढोदेखि आउँदा आउँदैन हौ। सर्वप्रथम हुपुलाई सोधौँ न होइन हामी है। हुपू नमस्ते। ए है भन्नु। अनि यहाँ हामी धान रोपेको कस्तो लाग्दैछ तपाईँलाई?
एकदम राम्रो हुँदैछ,
टिनाजी आउनु, रमाइलो भइरहेछ?
एकदम रमाइलो।
हस् हुन्छ। तर अब हामी धान चाहिँ यता रोप्दैछौँ, तपाईँ चाहिँ यतापट्टि फर्किनु भएछ। हुन्छ हस् हुन्छ हुन्छ। ल हुपू है, अब हामी हुमुतर्फ जाउँ होइन। यहाँ हुमु
हजुर।
सेवा
सेवा।
सेवा सेवा हाम्रो राई भाषामा त सेवा होइन, अब झोरले जोजोलोपा पनि भन्छ, तर हाम्रो राईमा चाहिँ अब सेवा भनौँ न।
सेवा। सेवा।
अनि हजुर हजुर सेवा हाम्रो राईमा।
सेवा होइन त, सेवा।
अनि त्यहाँबाट राई गार्जी क्रुम चाहिँ अब हुसेब हाई हुसेब लाई लामिसीलाई एक दुई शब्द भनिदिनु न।
एकदम खुसी लागिराखेको छ मेरो नातिलाई।
हजुर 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 अब हस् हस्
कति खेप धान रोप्नु, गोड्नु, काट्नु सबै।
हजुर हजुर यो धान त हामीलाई चाहियो नि त होइन पछि पूजाको लागि।
अनि त देउदेउतालाई चाहिने, कुलपित्रालाई मेरो नातिले चाहिँ एकदम
हजुर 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 हस् हुन्छ हजुर।
जति गरेर यहाँ
ए कति मजाले हेर्नु त ब्याड रेडी पार्नु हुँदैछ हुमुले। तर हाम्रो ब्याडलाई चाहिँ मल अलिक कम भएर खतरा भएछ क्या, एकदम फिन्जिरहेछ। यसो साथमा अब हामी यहाँ त आमासँग मान्दै थिएँ, केही तपाईँलाई स्वागत छ, केही एक दुई शब्द।
हजुर। ल अब
ह्याप्पी धान रोपाइ। आज चाहिँ धान रोप्ने आज
एकदम राम्रो मौका जुर्यो हामीलाई।
असार 18 गते गइसक्यो। आज हामी धान रोप्नु आँटेको छौँ।
हजुर
मम्मीको एकदम नजिक कामको लागि
अझै हुमुको त टुङ्गै थिएन, उसैले
हजुर
एकदम रमाइलो हुँदैछ है।
हेर्नु आउनु भएर हो।
रमाइलो धमाइलो साथै रमाइलो। तर यो मौसम अहिले अहिले नै कस्तो कस्तो भयो क्या,
पानी पनि पर्दैछ सिमसिम अलिअलि।
झरी पनि परिरहेको थियो, फेरि घाम निस्क्यो। यो भनेको राम्रै खतरै धान उब्जाउ हुने जस्तो मौसम भयो। यता आउनुहोस् न, हाम्रो यता हाम्रो झन् मेन होइन। आज तपाईँ चाहिँ झन् हाम्रो मेन क्यामेरा वुमेन चाहिँ हाम्रो क्यामराम्यान चाहिँ हाम्रो टिना फर्म हुनुहुन्छ कि। तर म यहाँ सबैजनाले एक दुई शब्द सोध्छु कि तपाईँहरू यसो ऊ त छैन होला नि अप्ठ्यारो अब्जर्भ। मम्मी फर्म केही भन्नु चाहनुहुन्छ आज यो हाम्रो यस्तो दुईजना एकैचोटि सोधेँ कि?
होइन, अब रोपे एकदम खुसी लाग्यो, तर गरा चाहिँ ठुलै छ, तर रोप्नु चाहिँ थोरै भयो, खन्नै नसकिने भयो हेर।
हजुर हजुर तर ठिकै छ। मम्मी के भन्नु चाहनुहुन्छ?
हामी त धान रोप्नुमा एकदम खुसी छौँ र हामी रोप्नुलाई आएको छौँ। साह्रै गाउँ जसरी पनि रोप्नु भनेको छ, त्यस हुनाले रमाइलो गरेर हामी धान रोपौँ है सबैजना।
एकदम खुसी छौँ, रमाइलो।
यो चाहिँ हाम्रो भनेको पहिलेदेखि गर्दै आएको नि त होइन। सानो ठाउँ भयो भने हामीलाई धान रोप्नु चाहिँ एकदमै रमाइलो लाग्छ क्या।
गरी रमाइलो
मान्छेले हिलो भनेर घिनाउँछ होला कि, तर हामीलाई चाहिँ त्यस्तो केही छैन, एकदम रमाइलो गर्ने यो त चाड जस्तो हो धान रोपाइ भने। यता जाउँ न पार्दै
हामीले नाना गरेर चलाउँदैछौँ।
भाइलाई मजाले रमाइलो गर मजाले यस्तो गऱ्यो नि हो। यता यहाँ फेरि प्रकाश प्रकाश यस्तो बढी देखायो, बढी सबै खनिदिन्छ, ल सबै खलाइदिन्छ अरे प्रकाशले। तर म टाढैदेखि आएँ कि नजिक भए पनि टाढैदेखि आएँ, तपाईँले यसो डिस्टर्ब गर्नु, काममा व्यस्त हुनुहुँदो रहेछ।
ए हजुर हजुर हजुर, एकदम व्यस्त बिजी थाहा मलाई फिन्चुरी भटौँ ल।
तर त्यही हजुर हजुर त्यही माथि ओखलढुङ्गाको बासिन्दा भनेर त तर्र बजारको एभरेस्ट चोकदेखि आएको।
ए अँ
हजुरलाई यसो वार्तालाप गर्नु भनेर केही यसो कस्तो के भनेर धान रोपाइँमा।
हजुर, ल भन्छ मनको कुरा भन्नुलाई सोध्नुको बोल्नुको टाइम दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर हस् हस्
अब यो 2082 सालको धान रोपाइ एकदम भाम हुँदैछ
घामसँग धाम एकदम। हजुर हजुर
धान रोप्नुमा र व्यस्त छौँ। अब तपाईँले यत्रो लामो बाटो चाहिँ बिहानै हिँड्नुभयो होला, भर्खर भर्खर आइपुग्नुभयो।
टाढै पऱ्यो कि होइन, बाटो बिच बाटोमा पुरा यस्तो रहेछ, अप्ठ्यारो माथि तल।
ल होइन, पहाडतिर भन्दा त्यहाँ राम्रै छ, ओखलढुङ्गातिर भन्दा त फेरि पनि खास हुनुपर्ने त्यस्तो व्यवस्थाहरू भएको छैन।
हजुर
हुँदैछ बिस्तारो बिस्तारो।
बिस्तारै बिस्तारै हुन्छ।
र तपाईँले यति दुःख गरी मिहिनेत गरी आउनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हुन्छ ल,
अनि यहाँ दुई चार कोदाली हानेर यसो सहयोग गरिदिनु होला।
म गर्ने एकदम म तयार छु एकदम।
हामी चाहिँ भान्जा धरानको हर्क साम्पाङ प्रमुखज्यू मेयर हर्क साम्पाङको छिमेकी पऱ्यौँ।
हजुर। ए हजुर हजुर, एकदम मेहनती हजुर।
त्यस कारणले हामीले यसो श्रम सहायता मागिहाल्छौँ।
हजुर हजुर, एकदम राम्रो नि।
कमसेकम 2 घन्टा चाहिँ बेल्चा हानेर हजुरले पनि यसो है भान्जा ल, अनि ल ल लु ल हुन्छ, धन्यवाद।
हस् हस्, एकदम म यसमा एकदम अगाडि छु यसमा। हस् हुन्छ। यता हाम्रो पाल्देसालाई नमस्ते।
ओहो ल नमस्कार हाम्रो
तपाईँलाई पनि यसो क्यामेरामा कैद गर्नु यसो होइन। हाम्रो आजको यो धान रोपाइ असार 15 त गइसक्यो, तर पनि हामीले त गर्नै पर्ने होइन धान रोपाइ।
हजुर
त्यसोमा तपाईँले यसो अलिक वार्तालाप गर्नु, यसो विस्तार गर्नु के कसो भनेर।
हजुर ल हुन्छ। यसप्रति हाम्रो विप्लव टिभीलाई धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
आज यस विप्लव टिभीमा मैले पनि यस हिलो
हिलो दिवस,
बनाउँदै अनि आफ्नो धान रोपाइको कार्यक्रमलाई अगाडि बढाउँदै हजुरले यस हिलो भएको ठाउँमा आएर, धान रोप्ने ठाउँमा आएर हामीलाई तपाईँले बोल्ने मौका दिनुभयो, त्यसप्रति तपाईँलाई धेरै धेरै धन्यवाद।
धान दिवस हजुर। हजुर होइन नि त्यस। हजुर हजुर, हस् हस्, हजुर हजुर, हस् हुन्छ।
ल अनि आज हाम्रो असार 15 त होइन, आज 18 गइसक्यो र पनि यो असार 15 भन्छ।
हजुर, यो 15 भनिन्छ हजुर, धान दिवस, धान हजुर।
अब यो असार 15 चाहिँ हाम्रो नेपालीको भनौँ न सबै धान रोपाइको एकदम धमाधम हुने समय हो।
हजुर, अहिले चलिरहेछ असारतिर हजुर।
यो समयलाई सबैले ख्याल गर्दै किसानहरू अगाडि बढ्छन् अनि अगाडि बढ्नुको साथसाथमा हाम्रो आफ्नो रीतिरिवाज अनुसार पितृहरूलाई पनि हामीले नयाँ धानले हाम्रो पुर्खाहरूलाई नयाँ धानले उहाँहरूलाई अब के भन्ने नयाँ धानको चढाउने परम्परा भएकोले गर्दाखेरि अब उहाँहरूको लागि प्रति हामी यहाँ अगाडि धान रोपाइमा छौँ।
हजुर हजुर हजुर, एकदम हजुर, चढाउनु पऱ्यो हजुर। हाम्रो यो देश आज हल्का
ल अनि यसको साथसाथमा म के भन्न चाहन्छु भने अब अघि हाम्रो जेठुले भनिहाल्नुभयो, हामी घरका साम्पाङको गाउँले या नजिक भएर चाहिँ अब उहाँहरूको
एकदम नजिक भएर पनि हजुर हजुर,
श्रमदाताप्रति या तपाईँलाई पनि यसो श्रम गरी
हामी एकदम तयार पाल्दैछ।
सहयोग गरिदिनु भन्ने अनुरोध गर्दै म मेरो छोटो वक्तव्यलाई अन्त्य गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् ल, अब सबैजनासँग त सोधियो, के के भन्नु चाहनुहुन्छ, एक दुई शब्द भनौँ न मिस।
नथिङ, म केही पनि भन्न चाहन्न।
होइन, आज यस्तो यो हाम्रो यो एक दुई शब्द त हुनु पऱ्यो नि त होइन, यो धान रोपाइ के कसो भनेर होइन।
के भन्नु, म भन्नै आउँदैन।
जे भयो त्यो भन्नु न, मनमा कस्तो छ, यो हिलो हेर्दा कस्तो लाग्छ, गाउँघरको याद आउँछ कि आउँदैन, सम्झनाहरू। तपाईँ त धेरै जसो गाउँमै उ भएको होइन, हुर्किनु भएको, अनि के कसो सम्झना भनिदिनु न।
म त आउँदैन।
हो ल ठिक छ, यो पनि राम्रो हो। उहाँ मिस भयो भने उहाँलाई अहिले अलिक यसो सम्झना आएको छैन अरे, आएपछि भन्नु ल, याद आएपछि भन्नु ल। म त फेरि सबैजना सोध्छु कि, म सानो ठुलो केही भन्दिनँ। माइला के छ आजको दिन?
हजुर, आजको दिन ठिकै छ।
ठिकै छ, घाम छ होइन, हल्का रमाइलो छ। यो भनेको हामी के भन्छ, यो धानलाई चाहिँ हामी के भनौँ आजको यो हिलो दिनलाई?
गार्जी भन्नु।
गार्जी।
रोप्न आएको धान हामी त्यही।
एकदम एकदम, हजुर हजुर, माइलाले भन्छ नि मेरो भाइले। हजुर
फेरि हाम्रो भाषा भयो भने फेरि अरूहरूले फेरि हेरेको
हजुर, सब टाइटल होइन, त्यो के हुँदैन, हाम्रो भाषा भनेर चिनाउनु पऱ्यो नि त दुनियाँलाई पनि होइन, हाम्रो पनि भाषा छ जेरो राईहरूको भनेर। के छ भन नि त लु ल।
के भन्छ, एक हप्ता अगाडि चाहिँ हाम्रो धान रोप्ने प्लान थियो असार 15 गते।
हजुर एकदम एकदम हो त नि, अस्तिको हाम्रो
अनि पानी नपरेको कारणले गर्दा चाहिँ एकदम यो बिछोड भइरहेको थियो, बाझै भइरहेको थियो।
ए एकदम
अनि मलाई निन्द्रा पनि लागेको थिएन क्या।
ए विशेष त यो रहेछ सोल्टीको।
यो धान कहिले रोपौँ काम सकौँ बसौँ भएको थियो।
ए ल ल ल ल, निन्द्राको लागि ल ठिक छ, त्यसो भने बधाई छ तपाईँलाई पनि।
आज जुरिहाल्यो, अब चाहिँ निन्द्रा आउँछ।
ल ल, अब हाम्रो काम धमाधम चलिरहेछ दर्शकबिनहरू होइन, हेर्न सक्नुहुन्छ यस्तो छ। म पनि हल्का काम गरेर भर्खर समय जुटाएर यसो सबैसँग वार्तालाप गरेँ, किनकि आज होइन धान रोपाइ हो। तपाईँले अघि भनेको जस्तै अस्तिको पोहोर साल चाहिँ हामीले यो बारी तलसम्म तल परसम्म छ नि त नि, त्यहाँसम्म नै धान गरेको थियो। यसपालि चाहिँ अब होइन हल्का के अब भनौँ न त्यस्तै परिस्थितिले गर्दा अब त्यस्तै उता अहिले चाहिँ त्यहाँ फेरि केरा गार्डन भएको छ, त्यहाँ केरा रोपेको छ अस्ति भर्खरै, त्यही कारणले चाहिँ यहाँ हेर्नु नि यहीँ छ केरा। यो केराको बोटभन्दा यता चाहिँ यसपालि धान रोपाइ गर्नेछौँ, गरिरहेछौँ, किनभने कि चोखो धान त चाहियो हामीलाई चढाउनुको लागि पितृपूजामा। त्यही कारणले प्रकाश एकदम यो केटो चाहिँ मेहन्ती छ है माइला, आम्मा है नि किसान चाहिँ गरेको।
हो यस्तो एक प्याकेट खुवाएपछि सब यस्तो सकिदिन्छु भने।
ल ठिक छ, ल गाइस अब हामीले पनि काम गर्नुपर्ने हुन्छ धमाधम होइन, काम गर्छौँ, काम गरेर भेट्नेछौँ। आमाहरूको यता डटपट चलिरहेछ, उpo म पनि आउनुभएको छ, उहाँको खेत हो नि त नि मेन त यो। त्यसैको खेतमा त अब उहाँहरूले पनि एक त रहर हुन्छ, पहिलेदेखिको रहर, अब खास त के होइन हिलो सिलो भन्छ, तर होइन एउटा रहर हुन्छ क्या, सम्झना हुन्छ पहिलेको होइन, धान रोपाइँ गरेको उहाँहरूले पनि त गर्नुभएको छ। त्यही कारणले काम नगरे पनि हेर्नु चाहिँ रमाइलो हुन्छ नि त नि, त्यही कारणले हामी पनि गर्दैछौँ। भेटौँ एकछिनमा।
तर अब कोदाली पनि यत्रै नि, आलु पनि ठुलो
सानो कोदाली होला नि त।
आज दिनुपर्ने, हात दिनुपर्ने। अब ठ्याक्कै पास लिनु बिचरा गोरु सोरु आफ्नो तल नै छ। अब फेरि त्यसो देख्छु मैले पनि। अब कोही कोही लाउँदै त्यो हेरेर त धान रोप यसरी आलु ल्याउनु पर्ने है।
हस्,
यो पहिला परम्पराको यो धान रोप्ने रीतिहरू तरिकाहरू, आली लाउने च्याट्टै पारेर है। अब यहाँ भटमास रोपिन्छ भोलि भरे, अनि भटमास यहाँ फेरि भटमास उम्रिन्छ, भटमास फेरि खाने हो।
हजुर हजुर, भुटेर खानुपर्छ
अनि आली चाहिँ एकदमै नम्बर वान है, नम्बर वानको आली छ।
मकैसँग, ओके छ एकदम।
ल यस्तै छ भान्जा।
हस् हस्,
असारको 15 भन्छन्, अनि असारको 15मा चाहिँ यसरी काम गर्नुपर्ने, सबै भेला भएर यसरी रमाइलोको साथमा धान रोप्नुपर्ने, बाउसे गर्नुपर्ने, फ्याउरी चलाउनु पर्ने, कोदालो खन्नुपर्ने, आली लाउनु पर्ने।
हजुर हजुर, एकदम रमाइलो काम। हजुर हजुर,
अब यस परम्परालाई हामीले छोड्नु सकिँदैन पनि।
सकिँदैन हजुर एकदम।
यो हाम्रो एउटा घर परिवारलाई चलाउन एउटा यो मातृभूमिलाई खोदालेर त्यसमा हामीले बिउछर गरेर उमारेर फेरि हाम्रो मनुष्य जीवनलाई पाल्ने
हजुर हजुर हजुर, एकदम। हस् हस्,
काम गर्नुपर्ने।
गर्नु
यसको बारेमा थाहा छ?
यो त गन जस्तो लाग्दैछ त नि, के हो यो?
गन त गर्ने हो है, यो चाहिँ मसाज गर्ने हो कि तर।
यो मसाज गर्नु मलाई सोध्नु भएको हुन्थ्यो नि, म चाहिँ दिइहाल्थेँ
अँ त्यही त, अहिले लास्टमा मैले भनेपछि सुन्नु न, युज गर्नु भएको छ कसैले?
होइन। यो खालको चाहिँ होइन, म अर्को खालको चाहिँ बहुतै युज गर्छु।
बहिनी नानी सुन्नुहोस् है, यो हामी युज गर्दैनौँ, हामी यो गन युज
कुन खालको?
त्यस्तो
गर्छौँ।
कुन चाहिँ गन
कोही मसला मसाज गर्नै पर्दैन, नसा ससा थर्काउनु पर्दैन, काहीँ जम्दैन, यो गन सुरु गर्छौँ।
भन्नुभयो त नि बडाले त।
यो गरिरहेपछि हेर्नु नि।
सुन्नु न, सुन्नु न, के त्यो भनेको नर्मली तपाईँले घरमा काम गर्ने हो है।
बहिनीहरूले मसाज मसिन ल्याउनु भएको रहेछ।
यो चाहिँ भनेको तपाईँहरूको थकान महसुसबाट टाढा भाग्नको लागि यसलाई युज गर्न सक्नुहुन्छ क्या तपाईँहरूले।
हजुर हजुर हजुर, ए
अब जिउ गल्छ दिउँसोभरि काम गरेपछि होइन, बेलुका गएर घरमा रेस्ट गर्दै गर्दाखेरि तपाईँहरूले यसलाई युज गर्न सक्नुहुन्छ।
हजुर, आम्मामा, हजुर
अङ्कल आउनु न तपाईँ।
हजुर होइन, यसो गर्नुहोस्,
होइन ट्राई गरिहाल्नु पर्ने है।
अँ तपाईँसँगै
यसो गर्नुहोस् बहिनी।
ल आइसक्नु भयो।
सुन्नु न अङ्कल, आउनु न, तपाईँलाई थोरै जानकारी गराउँछु।
करले मात्रै जानकारी, हामीलाई जानकारी दिँदा उहाँलाई मात्रै।
बहिनीले फेरि अब मलाई, नानीले फेरि अब मसँगै जानकारी लिनु, मलाई सँग हाम्रो आमासँग लिनुहोस् न,
म तपाईँसँगै लिनु छ नि त।
आमा समूह
खै
उहाँलाई
उहाँहरूलाई धेरै जरुरी, हामीभन्दा त उहाँहरूलाई जरुरी छ नि त यो मसिनको।
आमालाई बताउनु न।
आमाहरूलाई लिनुहोस् न। अब म त अहिले कोदालो हान्दैछु होइन।
अँ ऊ उहाँ बुवालाई चाहिँ बताउन मन लागिरहेछ।
हजुर गएर भन्नुहोस् न एकदम, उहाँ सुन्नु पनि हुन्छ मजाले।
हो त्यसो गर्नुहोस् नि, बुवा बुवाले
उहाँले बरु सुनिराख्नुहुन्छ,
सुन्नु न, सुन्नु, बुवाले सुन्नुहुन्छ?
उहाँले मजाले सुन्नुहुन्छ।
सुन्न त
ए गएर कुरा गर्नुहोस् त।
गएर बोलाउनु त।
तपाईँहरू सबै के भन्छ अङ्कलकै छोरा जस्तो लाग्यो मलाई।
सर।
हो त, अङ्कल जस्तो बोल्नुहुन्छ नि त। अब यो चाहिँ त त्यस्तो महँगो नि छैन बुवा है, त्यत्रो त्यत्रो मेसिन चलाउने मान्छे बुवा त है। अब बाहिर किन्नु भने 3000 3500 रुपियाँ पर्छ, यो अहिले त्यत्रो पर्दैन, 1499 मात्र पर्यो अहिले चाहिँ है।
मात्र? ओहो मात्र
बुवाको लागि पनि एउटा छोडिदिनु नि, बुवाको नाम के हो?
डिस्काउन्ट रहेछ त नि असार 15 को यहाँ चाहिँ खतरा।
अँ हो, ल बुवा नाम भन्नु नि।
ए नानी, फ्रीमै छोड, आशीर्वाद पाउँछ
अँ हो, आशीर्वाद
कसलाई?
बुवालाई।
अब बुवा जस्तो त सबजना म फ्रीमा छोड्दै हिँड्यो भने त म त कि त के भन्छ
बुवालाई त होइन, बुवालाई मात्रै हो, बाजेलाई मात्रै
छोड्यो भने तिम्रो त्यसको डबल बिक्री हुन्छ।
हो।
ल्या साँच्ची भनेको कि म फ्रीमा छोडिदिन्थेँ बिल गेट्सको छोरी थियो भने।
उहाँले एकदम सही कुरा गर्नुभयो।
त्यो हुनु पर्दैन, मन हुनुपर्छ नानी।
होइन हो कि भनिदिनु त बुवा, हो नि होइन? म छोड हजुरको लागि एउटा छोडिदिउँ,
आशीर्वाद लाग्छ नि त बा, भरे गएर बिलगेटकै छोरी भयो भने आशीर्वाद लागेर।
तपाईँको लागि एउटा छोडिदिउँ।
ठिक छ, उहाँ ठिक छ भन्नुभयो उहाँले।
अब नराख्ने बुवा, हेर्नु मात्रै भएको कस्तो लाग्यो?
उहाँले धेरै धेरै धन्यवाद भनिसक्नुभयो।
राम्रो लाग्यो? ए ल बुवा राम्रो छ नि होइन? सबैजना प्रयोग गर्नु, तपाईँले गर्नुहुन्छ कि हुन्न यो युज? गर्नुहुन्छ नि?
गर्नुहुन्छ अरे उहाँले।
घरमा छ? ए ठुलो छ?
ल धेरै धन्यवाद भन्नु त्यसो भए। ल हस्, तपाईँले डेमो दिनेको धेरै धेरै उहाँलाई एकदम आराम लाग्यो अरे होइन?
राख्नु।
हो आराम भयो होइन, एकछिन उ गरे पनि होइन।
ल बुवाको घरमा पनि रहेछ, बुवाले पनि राम्रो चलाउनुहुन्छ है।
ल धेरै धेरै धन्यवाद त्यसो भने।
ल गयौँ त बुवा, बाई बुवा।
ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई। कहाँदेखि आएछ बिचरा स्टुडेन्टहरू। बुढी पड्केला अरे।
केही नभनी जानुभयो त।
बाले के भन्नुभयो के भनेन त नि बहिनीले त नि। ल ठिक छ, हल्का रमाइलो भइरहेको थियो। बहिनीहरू कहाँदेखि आएको रहेछ स्टुडेन्टहरू।
माला सत्य मुटुलाई त हैरान पार्नै नि आइदिनु।
हो त नि, बोल्ने हामी हल्का यसो बोल्ने खालको परेछौँ कि, त्यही कारणले उहाँहरूले
एउटाकै छोरा रहेछ, एउटै पाएको छोरा रहेछ, एउटै बोल्नु।
सबैजना होइन। ल अहिले चाहिँ बिसाएको अवस्था, सबैजना किच्चीको बोटमुनि शीतल हावा लिँदै।
मलाई त बाँधेको छ यहाँ, हेर्नु।
ए आम लु है, के अपराध गर्नुभयो यस्तो बाँधी माग्ने भयो?
यहाँ नसोधिकन काम गर्नु भएर चाहिँ पनिसमेन्ट।
ए उहाँले हो, त्यही कारणले पो रहेछ। ल अब त्यसो भए उहाँलाई साह्रै बाँधेछ त, धागोले बाँधेको के हो, फलामको उसले बाँधेछ, कालो परेको। लु हेर्नु त, कालो फलामले बाँधेछ।
परेसान गरिहाल्यो।
अब यो वाह, यो पारा हेर्नु है गाइस। अब मधेसमा गाईबस्तु नहुँदाखेरि हामी चाहिँ यो टेक्निक लाउँछौँ। ए आहा, मजा रमाइलो, एक किसिमको रमाइलो साथै काम। ए राम्रो छ एकदम। म पनि जान्छु एकछिनमा, मलाई पनि काम गर्नु त रमाइलो नै लाग्छ यस्तो कामहरू, के साह्रो लाग्दैन, मजाको रमाइलो लाग्छ एकदम। यहाँ चाहिँ हल्का पानी कम भएर होला, उतातिर माटो लगेर पानीलाई यता तान्ने काम चलिरहेछ। आधा टोलीहरू यहाँ बिसाइरहनु भएको छ हल्का शीतलमा, होइन त, बिसाउनु पऱ्यो नि त नि।
फेरि से
ल हामी पनि एकछिन गएपछि हाम्रोतिर चाहिँ यस्तो चेरी पाइन्छ बब्बा।
के केजीको काटेको हौ ल्याउने मासु मासु ल्याएको होला नि।
यो बोट चाहिँ फेरि माथि छ नि, त्यहीँ फलिरहेको छ ऊ रातो रातो अलिक
अनि ऊ कुखुरा नि
बोट चाहिँ माथि चाहिँ चेरी कस्तो। हामी त अनि महँगो
अनिलको मेसिनमा पनि त्यहाँ पार्न फाबेहरूलाई
महँगो रुखको मुनि बसेछौँ त दी। तपाईँले चाहिँ चेरी यो त धेरै महँगो हो नि, फेरि खाएर देखाइदिनु त दर्शकबिनहरूलाई।
हो त नि, कति करोडको पर्छ यो? thank you मेरो भाइ। वा मरिँदैन?
मरिँदैन हौ, कस्तो
लिची हो यो। छ्या भरे
कस्तो मिठो लागेन? मिठो लागेन?
गुलियो, किची घाँस क्या बस्यो धेरै गुलियो, तर सेन्ट मिठो।
बढी गुलियो, बढी गुलियो है, गुलियो खान्थ्यो पहिला हो हामी चाहिँ किच्ची।
यसको सेन्ट एकदम मिठो रहेछ। गर त।
ल्याइदिनु भएको छ दाजु।
मलाई चाहिँ एकदम लाग्यो स्विटनेस बढ्यो।
म पनि ट्राई गर्छु,
दाजु कहिले रोप्नु हुने तपाईँहरू चाहिँ?
मिठो। म त दामी लाग्यो चेरी जस्तो। अहिले एउटा खाइदिन्छु म।
नखाऊ, बिरामी हुन्छ।
खानेकुरा हो यो किच्चिक चाहिँ।
हुन्छ त यो त।
यहाँ के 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 हिँडेको होला मान्छेले।
हामी भनेको लोकल मान्छे यस्तो त खाइदिनु।
ए मातेको मान्छेहरू हिँडेर सिसी पिसी गरेको होला।
ए खानु त पनि गुलियो छ नि त।
यो त यस्तो छ उसको।
त्यो नखानु, अर्को
दाजु
ल अब रोपारीहरूको डिमान्ड आयो, मैले चेरी पनि खाएँ, म पनि तपाईँ पनि खाने। लु ट्राई गर्नु त यो खानु त कस्तो छ,
चटपटे बना
पानी चाहिँ लिन जानुपर्छ नि।
अघि पानी ल्याइसम्म हामी रोप्दै गर्छौँ, पानी लिएर आइदियो।
दामी छ है।
रम जस्तो उसको उता होइन, यसको बास्ना मिठो छ कि, तर ओभर गुलियो लाग्यो मलाई चाहिँ एकदम।
ल रम अरे म मिठो छ क्या यो, खान्छ क्या यो चराहरूले खाँदै खाँदै यो पनि हगेर
मलाई टेस्ट गर्नु लगाउँछु।
यहाँ फ्रेस फ्रेस
दामी
एकदमै बोटको को मामदेखि ट्राई गर्नु त। चेरी हो क्या यो, महँगो बोट,
हो
छ भने
ट्राई गर्नु न,
कस्तो मिठो छ।
कस्तो दामी छ नि, मिठो छ नि होइन? साँच्ची मिठो छ क्या, किन आउनुहोस्, किन मिठो लागेन?
मिठो छ। मैले
मिठो छ, किनभने म त खाइरहन्छु अरू बेला पनि घरमा।
ओ एकदम महँगो रुख रहेछ,
अहिले त खानु
ए टिप त
खानु न।
भाग डाचा पिचु माम्मे जाम्मे खाएको खाएको गर्छ।
ल अब धेर नखा भरे छेरपाटी लाग्छ भरे, काम गर्ने बेला धानमा फेरि धेर मल हुन्छ।
नै नखाने गुलियो।
है कस्तो मिठो छ त नि।
गुली यसो खाने मान्छे हो।
ल मम्मीले, मम्मी खाइदिनु, जे होस् भरे बरु म उसको छेरपाटेको दबाई लगाइदिन्छु।
मिठो छ,
मिठो छ हौ। ल
मलाई राम्रो लाग्छ।
Thank you भन्नु किचीलाई मिठो फल दिएकोमा।
welcome, thank you एकदम।
त्यहाँ हेर न कति राम्रो, ऊ त्यहाँ तिनवटा
यो चेरीभन्दा कम छैन यसको टेस्ट चाहिँ गाइस।
अब यसलाई म
ल त्यसो भने अब म पनि कामतर्फ लाग्नुहुन्छ, पार्टनरहरू सबै काम गर्नुहुँदैछ यहाँ। ल भेटौँ एकछिनमा काम गर्दै। ल है 2082 सालको असारको धान रोपाइ सुरु भयो है हाम्रोतिर चाहिँ। धमाधम उतादेखि फमदेखि मामजेठी, मामजेठीदेखि प्रकाश, प्रकाश माइला बादल मम्मी सबैजना समस्त परिवार एकजुट भएर काम गर्दै। आहा क्या रमाइलो देखियो एकदम।
आफन्तलाई धान रोपेको सम्झना है।
सबैजना सम्झना छ अरे देश विदेशमा रहनुभएको हाम्रो परिवारजना सबैजना असार 15मा, 15 त होइन अहिले त 17-16 लागिसक्यो, तर 17-16 लागिसक्यो नि त हाम्रोतिर त। धान रोपाइमा सबैजना सम्झना छ अरे। ल है साथीभाइ हो। ओहो माइला के हो तिम्रो त कडा छ त नि प्रस्तुति। ल यसै साथ साथी हाम्रो धान रोपाइ सिद्धियो।
ओइ म चाहिँ
केटाहरू सबैजना नुहाइधुवाइ गर्नु जानुभएको छ। फुपू चाहिँ यहाँ बस्नुभएको। फुपू घाम लाग्यो, घाम लाग्यो होइन, छाता उडिँदै। अहो भैया दिदी चटपटे कसरी दिनुभयो हौ?
चटपटे वाली 1000 रुपियाँ प्लेट, 1000 रुपियाँ प्लेट हजुर।
प्लेटको? हजुर आमामामा के हो यसमा सुन लाउनु भएको छ के हो?
स्पेसल छ यसमा, सुन हिरा मोती सबै छ यसमा।
के हो सबै टमाटर प्याजहरू चाहिँ विदेशबाटै आएको हो?
होइन, यो चाहिँ हाम्रो माधवपुरबाट अर्ग्यानिकबाट हो।
ओहो त्यो अर्ग्यानिक भएर यसको दाम पनि अर्ग्यानिक खालको रहेछ होइन?
हजुर, त्यही भएर अनि
ल बाफ रे
चयन दा
स्पेसल
बाफ।
लामे
वाला छ।
हेट उता ड्रिङ्क्सहरू चाहिँ नदेखाउँ होला अहिले होइन, साह्रो हुन्छ।
ए गर्नु सक्नुहुन्छ काम गर्दाखेरि के हुँदैन।
आमामा भन्नु न चटपटै भनिदिनु त नि।
चटपट आयो चटपट।
आयो झटपट।
मामा बसेला मलाई
माइला कतिको चटपटे तिमीलाई?
उलो
कति हजारको?
माइला कतिको चटपटे भनिदेऊ न छिटो हौ।
मयुरलाई भसी लाट्टमा मम्मी लसुवा क्रोत लाग्छ
माइला फेरि केही बोल्दैन।
मैले भनेको ना हो मलाई हो
यसमा यस्तो मिसेको छ,
आमामा चेरी हो यो चाहिँ फेरि है चटपटे स्पेसल नुडल्स।
यो वाला नयाँ आएको रहेछ क्या अहिले है, स्पेसलवाला। अनि let's try भनेर अनि नेपालमै हुन्छ।
आमामामामा सिद्धि भयो नि। जे गर्छ जे हुन्छ नेपालमै हुन्छ होइन।
सो यो निकाल्छु
चटपटे चाउचाउ अरे लु नामै चटपटे माइला।
चटपटे चाउचाउ चियादीको काम छैन रहेछ त्यसो भए।
आमामामा काम छैन। बाजे त हेर्दै जानुभयो, आँखा चाहिँ नलाउने बाजे, भुँडी दुख्छ हाम्रो भरे।
भाइ खुर्सानी पायो, खुर्सानी
आम्मा माइलाले फेरि आफ्नै छुट्टै निकाल्यो। यहाँ सबैजना काम गरेर थाकित हुनुभयो है मामजेठी र फमो।
झन् पुरानो तातो भयो। ओटरे
कस्तो भयो काम गरेर, घाम कस्तो लाग्यो?
ठिकै रमाइलो।
थाहै भएन,
रमाइलो? थाहै भएन है। हामीले कमसेकम कति बिघा चाहिँ धान रोप्यौँ मामजेठी आज?
यहाँनिर त्यस्तै होला हौ 500 बिघा त।
500 बिघा। 500 बिघा मात्र कतिजनाले भनिदिनु?
500 बिघा 6जनाले रोप्यौँ, अनि 3जना बाउसे,
6जना। बाउसे। म पनि बाउसेमा थिएँ बिच बिचमा चाहिँ म पनि काम गरिरहेको छु।
2जना हली, गोरु फेरि 2जना बादल गोरु।
हल भाइ गोरुमा जुझेपछि के गर्दैन यस्तै हो।
कस्तो भयो होला है?
मिठो भयो।
टेस्ट गर त।
ल त्यसो भने हामी एकछिनमा ल तिमी यसो भन त कस्तो रहेछ।
यो चाहिँ हो, यो चाहिँ टेस्ट गर त, म फेरि तिमीलाई खुवाइदिन्छु। के लाउनु भन त त्यसमा?
खै म पनि चाखौँ त ब्रो।
हुन्छ ठिक छ,
हँ, अमिलो पिरो केही थप्नुपर्छ?
ठिक छ,
नुन
लागेको छ,
मैले चेक गरेपछि
अहिले चाहिँ आमे फ्रिजमा सानो चिसो थियो र मैले
भन ल, के चाहिन्छ?
ठिक छ।
भुइँ
कङ तातो
अल गुड दामी।
फेरि टिना दिदीले 1000 रुपियाँ त्यत्तिकै लिनु हो।
अनि सानीलाई उहीलाई बिचरा बडा भाइ पिरो भत्ता बिहार
ए मेरो दाँतमा के सुन अड्क्यो के हो? सुनको चटपटे यार।
सुनको चटपटे
सबैजना खाउँ है।
खाजा
खै हाम्रो भान्जा ठाउँमा हो,
टाढो आलु छ मामा
होइन आउँदैछ हाम्रो हरकत।
एकदम एकदम सबैजना।
मम्मीलाई जुस।
बाक्लो पिउनु हो नि पानी।
चिसो कि नर्मल पानी?
पातलो गर्नु कि मम्मी? ठिक
हजुर।
आएकै छैन अरे, आएकै छैन, भर्खर माथि
कोया बाबु?
बोतल ल्याएको छैन अरे।
मम्मीलाई खन कोया।
अब घर आइदिएँ।
कोया कोया। यहाँ छ यी कति छ? खायो कि खाना नखाने?
खोइ बा, आशीर्वाद सिद्धिएको तपाईँको? तपाईँको आशीर्वाद सिद्धिएको?
कहिले पनि दुःख कष्ट नहोस्।
धेरै हस्, हो नि त, हस् है विष्णु हस्।
चिरञ्जीवी आयु होस्,
हजुर, हजुरले यो बोल्दा त एकदम दसैँको पो याद आयो मलाई त, टिका लगाएको बेला।
बिचरा किन रुनु भएको? नरुनु।
मेरो बुढी खसेको
ओहो,
ए, कति वर्ष?
दुःखद खबर, दुःखद खबर।
अब त
हामीले साह्रै गरेछौँ।
यसरी
समय भएछ।
टक्सी कक्षाको त मुछे क्रम्सी।
लु कोक पिउन त लु।
उहाँको ऊ अरे क्या,
हामीलाई धेरै दुःख लाग्यो।
बुझ्नु भएन?
श्रीमती।
10 वर्ष 20 वर्ष भइसक्यो, यसरी नै धान रोप्नु जानुहुन्थ्यो होला क्या। अनि
ए हो, खेताला, हामी जस्तै खेतालाहरू भेट्नुभयो
याद आयो उहाँलाई।
ना क्रम्सी त पानी।
यहाँ फाउमा पनि यता पनि रुनु भएछ।
साह्रै मामजेठीलाई साह्रै दुःख लाग्यो जस्तो छ यार। मामजेठी यति साह्रो आक्रम नानी न हौ।
बाजे आएर सबैलाई रुवाइदिनु भयो त यार।
इमोसनल माहौल भइरहेछ अहिले। प्रकाश रुइदेऊ त। ए फेरि यो खाने यस्तो।
तर मलाई चाहिँ उसले यो खुर्सानी पिरोले
मेरो चाहिँ आँसु यहाँबाट आउने यताबाट आइरहेको छ।
पिरो खाएर।
यहाँबाट आइरहेको।
नक्कली मैयाको घरैमा दिनको चार फेरा आइदिउँला।
बा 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 बा, डम्फु बजाइदिउँ।
खोला खोला
डम्फु बजाइदिउँ माइला, डम्फु बजाइदिउँ।
बालाई देख्दामा नक्कली कान्छी वरवराई। सेवली बुम्बो सेन्दुङ मेन्दुङ कान्छीलाई झाडेर
माइलाले पनि डम्फु त खतरा बजाउँदो रहेछ केटा।
हिमाल चुली कंसैमा रूपीले कपाल कोर्यो, फट्याङ्ग्राले हलो जोतो झिँगाले डल्ला
वाह वाह वाह, बाजेले खतरै गाउनुहुँदो रहेछ है। एकदम रमाइलो गराइदिनु हो त बाले त नि।
उँभो त चेप्टे लेखै
गयो गयो।
जस्ता केटी गाउँका पहिला जान
माइक पनि नचाहिने रहेछ। लाचो।
सो
यिनलाई हाँस उठेको यहाँ।
होइन के, अहिले चाहिँ अहिले ठिक्कलाई भन्नुभयो भनेको क्या, अहिलेको अब केटीहरू धमाधम त हिँड्छ भनेको, तपाईँको कुरा ठ्याक्कै मिल्दैछ भन्नु खोजेको।
नाक र मुख मिले जसले मिलेछ, नाक र मुख मिले जसले मिलेछ। तपाईँले भनेको कुरा मनमा पर्दैछ क्या।
एक प्याकेट भुजा।
अर्को तामाङ।
घरभरि सुनको बुलाकी, घरभरि सुनको बुलाकी, कान्छीको कर्मै अभागी, निन्दामा तिर्खा धाउनु नि, सुनको मसीले लेख्नु पो भन्छ, हामी जस्तो केटा पाउनु नि।
ए बा त कडाइ हुनुहुँदो रहेछ त नि गायकीमा है।
हँसाउनु भयो त हामीलाई।
अघि भन्नुभएको थियो हँसाउँछु भनेर।
कलाकार हो।
कहाँ नेपाल आइडल जानु भएन बा तपाईँ गाउनु?
उहाँ जानुभएको।
एफएममा बोलाएको नानी।
कुन चाहिँ एफएम गाउनु?
उहाँ जानुभएको।
एफएममा बोलाएको नानी।
कुन चाहिँ एफएम?
यहाँ सुन्नु नि। ओ।
होइन,
हाँसिने पनि हे।
यहाँ जजमा बस्नुभएको होइन, पर्नु भएको, कुर्सी घुमाउनु नजान्नु भएर चाहिँ।
गाउनु जानु गाउनु जानु।
जजमा बस्नुभएको होइन, पर्नु भएको, कुर्सी घुमाउनु नजान्नु भएर चाहिँ।
द भोइसमा ए खतरा लुम्बा
सुहेल थापा हौ, यता तामाङ।
त्यही त तामाङ सेलो गाउनुहुन्छ तपाईँ त।
सुहेल थापा।
होइन, तपाईँमा यस्तो लाग्छ कि बाउ कि आमा चाहिँ तपाईँको कि तामाङ हुनुपर्छ।
हो।
मेरो आमा लिम्बुनी।
म के बाजु त हेर्नु त पावर आइहाल्यो है।
आइ हुपु त सबै सालाङ पछि
लिम्बू पनि।
म तेल थुमाएर लगाउँ।
बाबु चाहिँ लामा भाइ, बाबु चाहिँ लामा।
लामा।
आमा।
मभन्दा लामै थियो नि त, म छोटो छु।
बाबु चाहिँ लामा भाइ, बाबु चाहिँ लामा।
लामा।
आमा।
मभन्दा लामै थियो नि त, म छोटो छु।
बाउ लामा, म चाहिँ छोटो छु।
यो मान्छे
हँसायो यार बाजेले।
हो, साँच्चै हँसायो।
आमा लिम्बू, बाबु लामा रहेछ अनि।
के को लामा? मभन्दा छोटो थियो मेरो बाबु। छोटे थापा भन्थे उसको नाम है।
छोटे थापा।
छोटे थापा।
थापा रहेछ। आमा चाहिँ लिम्बू।
सुनेल थापा।
सुनेल थापा। सुनेल, सुनेल
थापा।
सुनेल थापा। कता सुनेल त चर्खाउने हो त सिया सिक्ला।
सुनेल, सुनेल।
हैट।
सुहेल, सुहेल, सुहेल।
बाटो खडा
सुहेल।
सुहेल।
अनि घर चाहिँ कहाँ पर्यो?
माया गर्नु भएको।
म के क्रमै हो त सानो।
ए मौलिया परी नानी, मेरो छोरी छ ठुलीका बस्यो, पोहोर झरेको खाना आएको नि तराईतिर खाना। हुन त खाँदैछु नै, भोकै त छुइनँ नि त। आज रोपाइछु मुचुक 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 यता यी हेर त हँसाउँदै ठिक छ।
हँसाएको राम्रो नि बा।
हजुर।
एकदम राम्रो हँसाएको भनेको स्वास्थ्यको लागि राम्रो पनि।
मेरो नाम चलो, तपाईँहरूको काम चलो, यस्तै भयो संसार।
तपाईँको त अब युट्युबमा आउँछ, यहाँ हेर्नुहोस् तपाईँ गाना गाएको।
बाले अब डान्स गर्नु थाल्नुहुन्छ।
तपाईँ के पछि नि विप्लव राईको उसमा आउँछ है त्यहाँ अब युट्युबमा।
नियो थालमा
फेरि यो भिडियो देखेर बा जजको लागि फेरि अफर आइहाल्छ कि होइन।
यसपालि चाहिँ नेपाल आइडलमा
कुर्सी घुमाउन नजा सिकिरा, कुर्सी घुमाउन नजा सिकिरा।
द भोइसको लागि सिकिराख्नु।
10 साल भदौको म हुपु च्याङसिङ।
मैले कति छिटो लागेको।
10 साल भदौको।
हुपु अरे।
उक्साङ भदौ।
अब यो म त पुरा
च्याङसिङ।
तपाईँले त गाउँदाखेरि मजा रहेछ हौ।
त्यस्तोमा माइलाले झन् ताल मिलाएर डम्फुको त धेर मजा आयो।
लिम्बूको ऊ पनि गर, लिम्बूको चाहिँ अब
पालुङमा गाइदिनु न।
लेङ लेङ चुसो।
हैट। बा त नि। बा त नि।
फेरि गखनी हुच्ची रहेछ।
बा त झार्यो।
च्याब्रुङ च्याब्रुङ।
च्याब्रुङ यहाँ छ बा। माइला यहाँ छ बा। माइला। के हो बा?
धानै रोप्नु खेतैमा ए मकै बारीमा त्यहाँ हुँदैन हिँड पर्ला जारीमा।
ए बा त कडा हुँदो रहेछ जारी पनि।
लिम्बेरू आ भन्छ।
जुठा चटपटे भात।
दुई खोली
तर आँप र कोक खानु हुँदैन नि फेरि।
खेतै रोपिन्छ पुर्नेको जुन जस्तो धानै नाचिन्छ ए हा।
ल है त दर्शकवृन्द, अब हामी पनि घरतर्फ लाग्यो गाइज। आजको धान रोपाइ यस्तै भयो। हाम्रो धान रोपाइ चाहिँ खत्रै भइरहेको छ होइन, दामी। अहिले चाहिँ घाम बबाल मौसम भएको छ। अब आजको कार्यक्रम यहीँ समाप्त भयो। धान चाहिँ खत्रै रोप्यो होइन, परसम्म चट्ट पारेर मौसम पनि दामी भएको छ। अब सबैजना लागेको घरतर्फ। ल बाई बाई सबैजनालाई, टाटा। सबैजना लाग्यो घरतर्फ। अब हामी पनि लाग्ने घरतर्फ होइन माइला।
लाचो
अब यो हाम्रो यो हालत जो भएको छ के गर्ने यसको चाहिँ उपाय?
लाचो
बाजे त तिमी फ्यान भएछौ त नि बाजेको त।
खतरा गएको बाजे चाहिँ होइन, सुसै थिएन
अब यसको यो मैलाको चाहिँ हामीले घर गएर कि त बुढी खोला कि त सेउटी खोला जानुपर्ने हुन्छ होइन माइला?
कटिया दिदी रानी।
रानी बेलुकासम्म यस्तै बस्ने। ल त्यसो भने दाजुहरूको यस्तो सल्लाह भयो, आजको यस्तो भयो धान रोपाइ। अब हुपु पनि हुपु म घरतर्फ लाग्नु हुँदैछ।
ल ल ल, धन्यवाद मेरो कान्छा।
हस् हुन्छ हुमु, धन्यवाद भन्नु पर्दैन हुमु, हामी हुँदा गरिहाल्छौँ नि, किन धन्यवाद यति कामको लागि।
बाई ल।
हामी हुँदा त केही यस्तो अब्जस छैन।
मैले दिदिउँ उहाँलाई।
ल bye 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 हुपु by. ल ल प्रकाश, ल ल अब हामी पनि घरतर्फ लाग्ने दर्शकबिन। घर झन्डै गाइस झन्डै टाउकोमा झरेको यार यो, झन्डै हेलमेट लगाएर कर बाँचियो नि।
आलु रहेछ।
यो उलुसे थियो गइन त्यो है, असली हो कराई नक्कली होइन।
खोइ हौ, यहाँ त असली रहेछ। बिरा पर्लामा अब उसो आई फेरि
आइ हजुर च्याक पोकिन उयो पासाको च्याक पोकिन।
अब बिरा पर्ला अहिले फेरि 45 वर्ष जमलमा खानु हुँदैन है, चमलमा खानुपर्छ।
हजुर हो कर यो यसको लागि प्रमाणपत्र दिएर मात्रै खानुपर्छ अरे यो चाहिँ।
त्यसो भने त कानुनमा जाक्यो भनेर
अहिले त के त्यहाँ होस् कहिले है बनेको
ल यहाँ त अनि पुरा यहाँ स्टेडियम बन्नु आँटेको छ अरे नि त नि, के भन्छ यहाँ मम्मी ऊ मैदान बन्नु टुडी खेल बन्नु आँटेको छ अरे यहाँ। अब ल पहिला हाम्रो बाटो यो तेर्सो थियो,
यो त्यहाँ चाहिँ कहाँ हो त? यता त यो त्यहाँ चाहिँ पऱ्यो यता
यता तेर्सो जाँदा पनि हुन्छ होला त नि हामीहरू।
त्यो सिधा
ल
नाच्न
नापिचाल थिएन बाबा। ए यो ए उहाँहरू त रिक्सादेखि आउनुभएको थियो नि त मम्मीहरू, त्यही भएर थाहा भएन। हामी दाजुभाइ त यतैदेखि आएको थियौँ। बाटो यस्तो शीतल छ, तर हाम्रो तर्फ पनि दामी छ नि गाइस, हेर्नु एकदम राम्रो त। एकदम पर नेपालको झन्डा क्या मस्त फैलिएको छ, चारैतिर सहर बस्ती छ, हामीलाई हल्का मस्ती छ।
लाचो लाचो
अब बाटोबाट यस्तो भेटाएपछि त गाइस ओइ के आँप गनाउँछ त यार, केरा गनाउँछ भने गाइस आँप गनाउँदो रहेछ त।
लाचो
तर यस्तो हामी उ गर्नु हुँदैन, फटाक कुरा गर्नु हुँदैन, सिरियस भएको, सिरियस माइला सिरियस भएको छ।
लाचो।
किनकि उहाँले अघि त्यो बाजेको के सुन्यो अरे माइला, तामाङ सेलो सुनेर केटोले लाचो कि लाचो भनिदिएको छ। अब लाचो भनेको चाहिँ के हो कि लासो हो? अब सिधा यसपालिको अब कुरा यस्तै भएन, धान रोपाइ यस्तै भयो। अहिलेको लागि चाहिँ see you guys in next vlog. अब घर जाँदै आँप खाँदै, तर भेट्नु चाहिँ पर्छ।